अनि थाहा नै नदिई आउनुभएछ कि, अचानक आउनुभएछ। अनि त्यहाँबाट हामीलाई पनि थाहा नगरिकन घर अचानक काठमाडौँ आएर काठमाडौँबाट घर जानुभएछ, थाहा दिनु भएन। अनि पछि घर गइसकेपछि के अरे नन्नाले गाली गर्नुभएछ कि भाउजूलाई खबर नगरिकन किन आएको दाइ भन्नुभएछ होइन। अनि त्यसो गरेपछि अनि त्यहाँबाट म त्यो सुकुम्बासीमा जस्तोमा लिएर फालेको त्यस्तैमा बसेको छु कि, म जहाँ लिएर फालेको त्यहीँ बसेको छु।
तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ? अनि उहाँ चाहिँ कहाँ आएर बस्नुभयो?
उहाँ म्याग्दी उहीँ वाखेतमा जानुभयो, म सुकुम्बासीमा बसेको छु नि त। अहिले 18 वर्षको कान्छी छोरी थिएँ, अहिले छोरी बितेको 5 वर्ष पुगेर 6मा लाग्यो ठुलो छोरी। अनि सानो छोरो 14 वर्ष पुगेर 15 लाग्यो अहिले। अनि खालि अब साथीसँगीको सरा हिँड्न खोज्छ छोरो होइन। अनि त्यहाँबाट मैले त के भनेको पुऱ्याउनु सक्दिनँ बाबु, मेरो आर्थिक अवस्था कमजोरी छ भन्छु होइन। अनि त्यहाँबाट बाबुले भन्छ कि मलाई के अरे बाउ खोजेर ल्याइदिनु पऱ्यो नि त, तैँले पुऱ्याउनु नसक्ने बाउ खोजिदिनु पऱ्यो भन्छ क्या मलाई। अनि मैले कहाँबाट खोजिदिनु त नि बाउको अवस्था, म त मैले दिन सक्दिनँ नि त। त्यही भएर कस्तो धेरै हुन्छ कि घरिघरि त म्याटो सुताएर मर्नु जस्तै हुन्छ कि।
तपाईँले यो छोराछोरी चाहिँ के काम गरेर पाल्नुभयो हुर्काउनु?
ज्यामी काम गर्थेँ, घर बनाउनुमा हिँड्थेँ, ढुङ्गा मुढो गर्थेँ, बालुवा बोक्थेँ। अब अहिले त सक्दिनँ क्या।
जेठी छोरी बितेको नि कति भयो?
जोठी छोरी बितेको पहिला पहिला केही पनि भएको थिएन सर।
के भएर?
अनि म काममा हिँड्दाखेरि मैले स्कुलमा म 8 बजे निस्केँ भने ऊ 8:30 बजे निस्किनु रहेछ, म 8:30 बजे निस्केँ भने ऊ 9 बजे निस्किनु रहेछ क्या।
कहाँबाट?
स्कुल जाने भने अब बाहिर बाहिर हिँड्नु रहेछ कि, मलाई थाहा भएन। तनाव दिन्न कि मैले के भन्छु भने बच्चालाई राम्ररी पढा, हामी त पढिएन पढेन बाबु हो होइन। घटना हुने बेला त्यो घर के अरे घटना हुने बेलामा विदेश जानुभएको थियो छोडेर, 8 महिनाको हुन्थ्यो के अरे 8 महिना बसेर जानु के अरे 7 महिना बसेर जानुभएको।
अनि अनि अन्त उहाँ तपाईँको श्रीमान विदेश हुने, अन्त घटना घरमा घट्ने, अन्त उहाँ कारण हुन्छ?
अनि म काममा गएको थिएँ।
मैले बुझेँ, तपाईँको श्रीमान बाहिर हुने अनि घरमा त्यसरी घटना हुने कारण उहाँ हुन्छ त?
हजुर होइन,
दर्शकवृन्द नमस्कार, म सन्ताेष देउजा, धेरै धेरै स्वागत छ कपुरबाेट टीभी र कपुरबाेट मिडियामा। दर्शकवृन्द, तपाईँले हामीलाई अपार माया गरेर युट्युबमा झन्डै हामी अब 10 लाखको सदस्य जोडिन गइरहेका छौँ। 10 लाख सब्सक्राइबरको नजिक पुग्न थालेका छौँ भने यता फेसबुक पेज कपुरबाेट मिडियामा तपाईँले हामीलाई उत्तिकै माया स्नेह दिइरहनु भएको छ दर्शकवृन्द। र हामी आग्रह गर्न चाहन्छौँ, मैले तपाईँलाई भन्न चाहन्छु, हाम्रा भिडियो सबैभन्दा पहिला तपाईँ हेर्नको लागि चाहिँ सदस्य जोडिनु पर्दछ है। यति बेला हामीलाई भेट्नको लागि आफ्नो समस्या लिएर म्याग्दी जिल्लाबाट आउनु भएको छ एकजना दिदी, उहाँलाई स्वागत गरौँ। दिदी नमस्कार, शुभ नाम के पर्यो हजुरको?
मेरो कल्पना
कहाँबाट?
म्याग्दी वाखेत हो घर, वाखेत।
वाखेत। ए, अनि कहिले आउनुभयो तपाईँ?
म बेलुका के अरे 3:30 बजीतिर हिँडेको नि माइकरमा। अनि त्यहाँ आएर फेरि बहिनीकोमा बसेँ। अनि पोखराबाट अनि बिहान 4 बजी उठेर हिँडेको कि।
तपाईँ फोन नभइकन आउनु भएको रहेछ होइन?
फोन नगरिकन आएको, ताजी नै गरेको थिएँ म्याडमलाई। म फेरि घरिघरि बिमारी भइरहन्छु नि त, काम गर्न सक्ने अवस्था छैन मेरो।
के भएको छ तपाईँलाई?
अपरेसन गरेको पाठेघरको
ए, कति भयो?
अहिले 8 वर्ष भयो।
ए, अनि त्यो बल्झिरहन्छ?
बल्झिरहन्छ। अनि काम बोझको काम गर्न हुँदैन। अनि बोझको काम गऱ्यो भने त्यहाँबाट घरिघरि उराल्छ नि, ज्वरो आए जस्तो हुने, जम्मै आँख्ला पाख्ला दुख्ने, टाउकोबाट झोक्ने गर्छ। म काम गर्न सक्दिनँ, आर्थिक अवस्था कमजोरी छ मेरो।
हजुर।
म काम गर्न सकुन्जेल त छोराछोरी राम्रोसित पढाएको थिएँ मैले, खोजीनीति गर्न पनि गरेको थिइनँ होइन। अहिले छोराले भन्छ बाउ खोजिदिनुहोस्, बाउ खोजिदिनुहोस् हामीले।
ए, तपाईँ अहिले श्रीमान बेपत्ता भए पछाडि उहाँलाई खोज्नको लागि आउनुभएको छ।
हजुर हजुर।
कहाँ जानुभएको श्रीमान?
कतार
कति भयो?
कतार गएको अहिले के अरे बाहिर हिँड्न लागेको त 14-15 वर्षै भयो।
भयो।
अहिले लापत्तै भएको 13 वर्ष भयो। अनि आउने जाने आउने जाने फोन कन्ट्याक्ट आमाहरूसित के अरे बहिनीहरूसित सबैसित कन्ट्याक्ट हुनुहुन्छ, तर हामीसित मात्रै बेन हुनुहुन्छ। परार लकडाउन हुनुभन्दा अगाडि आउनुभयो, अनि थाहा नै नदिई आउनुभएछ कि, अचानक आउनुभएछ। अनि त्यहाँबाट हामीलाई पनि थाहा नगरिकन घर अचानक काठमाडौँ आएर काठमाडौँबाट घर जानुभएछ, थाहा दिनु भएन। अनि पछि घर गइसकेपछि के अरे नन्नाले गाली गर्नुभएछ कि भाउजूलाई खबर नगरिकन किन आएको दाइ भन्नुभएछ होइन। अनि त्यसो गरेपछि अनि त्यहाँबाट म त्यो सुकुम्बासीमा जस्तोमा लिएर फालेको त्यस्तैमा बसेको छु कि, म जहाँ लिएर फालेको त्यहीँ बसेको छु।
तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ? अनि उहाँ चाहिँ कहाँ आएर बस्नुभयो?
उहाँ म्याग्दी उहीँ वाखेतमा जानुभयो, म सुकुम्बासीमा बसेको छु नि त अहिले। अनि त्यहाँबाट ससुरालाई नै आएर हेरेर बसेको म सुकुम्बासीमै छु अहिले।
अनि त्यहाँबाट अहिले उहाँकोमा बच्चा बच्ची तिनवटा, हजुर बच्चा बच्ची तिनवटा हुन्।
बच्चा बच्ची सम्हालेर बस्नु भएको छ तपाईँ। कति वर्षका छन्?
अहिले 18 वर्षको कान्छी छोरी थिए, अहिले छोरी बितेको 5 वर्ष पुगेर 6मा लाग्यो ठुलो छोरी। अनि सानो छोरो 14 वर्ष पुगेर 15 लाग्यो अहिले। अनि खालि अब साथीसँगीको सरा हिँड्न खोज्छ छोरो होइन। अनि त्यहाँबाट मैले त के भनेको पुऱ्याउनु सक्दिनँ बाबु, मेरो आर्थिक अवस्था कमजोरी छ भन्छु होइन। अनि त्यहाँबाट बाबुले भन्छ कि मलाई के अरे बाउ खोजेर ल्याइदिनु पऱ्यो नि त, तैँले पुऱ्याउनु नसक्ने बाउ खोजिदिनु पऱ्यो भन्छ क्या मलाई। अनि मैले कहाँबाट खोजिदिनु त नि बाउको अवस्था, म त मैले दिन सक्दिनँ नि त। त्यही भएर कस्तो धेरै हुन्छ कि घरिघरि त म्याटो सुताएर मर्नु जस्तै हुन्छ कि मलाई त। बच्चाहरू स्कुल गयो बेला म्याटो सुट खाएर मरौँ कि जस्तो नि घरिघरि आउँछ क्या।
त्यस्तो सोच्ने होइन, त्यस्तो सोच्ने होइन तपाईँ है। आत्महत्या नै सबै समस्याको समाधान होइन नि त। र तपाईँ त ल आत्महत्या गर्नु होला, अनि त्यसपछि त्यो बच्चाहरू
घरिघरि त मेरो आँखाले देख्दैन, कानले पनि सुन्दैन, अनि जे त होला भन्ने हुन्छ कि सो त्यस्तो हुन्छ कि अवस्था। केमा कमजोरी भयो, धन पैसा त मैले कमाउन सक्दिनँ होइन, छोराछोरीलाई मैले कमाउन सकुन्जेल त मैले खोजेको थिइनँ नि त।
के नाम हो श्रीमानको?
होमेश अर्की हो
उमेश सार्की। कति वर्ष भयो जानुभएको चाहिँ?
भयो।
अहिले उहाँ चाहिँ तपाईँलाई फोन खबर पैसा नपठाए कति भयो?
अहिले गएको अहिले केही भयो 7-8 वर्षै भयो।
के न्युमा उहाँले त्यस्तो गर्नुभयो? झगडा पऱ्यो अलिअलि?
पहिला पहिला झगडा केहीमा परेको छैन, बाहिर जानुभयो होइन, बाहिर जानुभयो। अनि त्यहाँबाट बाहिर गएपछि ससुरा छन्जेल त पैसा पठाइदिइराख्नुहुन्थ्यो कि 7-8 महिना 7-8 महिना त्यही 8,000 7,000 पठाइरहनुहुन्थ्यो। अनि आजभोलि जब ससुरा बितेको 5 वर्ष पुगेर 6मा लाग्यो होइन, अनि फोन कन्ट्याक्ट छैन, ससुरा नबितुन्जेल त फोन गरिरहनुहुन्थ्यो कि पैसा नपठाए नि। आजभोलि त झन् फोन ससुरा नि बित्नुभयो, पैसा पनि पठाउन छोड्नुभयो। अब पहिला पहिला दुईवटा छोरी छोरी जन्मे, छोरी पाइएन र न्यु परेर कल गर्नुभयो होइन, अनि बिहा गर्छु भनेर जानुभयो, छोरी पाइएन र हेला गर्नुभयो कि मलाई।
ए दुईवटा छोरी लगातार जन्मिँदाखेरि तपाईँले छोरी पाएछ
अनि म माइत आएर 8-9 महिना नि बसेँ, 9 महिना बसेँ।
बिचरा।
अनि त्यहाँबाट पछि आएर फेरि मलाई फर्काएर लानुभयो माइत आएर बसेपछि। अनि म फेरि बाबु जन्मियो, बाबु जन्मिएपछि फेरि बाबु जन्मिएपछि 1.5 महिनाको पेटमा आर्सेपछि जानुभएको, अनि आउँदै आउनु भएन। अनि के अरे 13 महिना 23 दिनको दिन आउनुभयो। अनि फेरि आएर गएको गएको गयो, यस्तै गर्नुभयो क्या मलाई।
यसो तपाईँले केही भनेर हो कि उहाँलाई केही चित्त दुखाएर हो कि?
मैले केही भने छैन, म घरमा आउनुहुन्छ होइन, पराएर आउँदाखेरि मलाई घाँटी अठाएर सिरानीले मुख अठाएर मारेर जान्छु भन्नुभयो कि। अनि मेरो के कमजोरी छ बरु चाहिँ मन नपरे छोडिदिनुहोस् होइन, त्यस्तो किन भन्नुहुन्छ र, छोराछोरीलाई राम्रो पालन पोषण गर्नुहोस्, बरु छोडपत्र गरे पनि गर्नुहोस्, मलाई केही पनि चाहिन्न भनेको हो क्या मैले।
जिन्दगीको यति बिहे भएको तपाईँको त 19 वर्ष भयो होइन?
हजुर
कति वर्ष भयो बिहे भएको चाहिँ?
बिहा भएको 20 वर्ष पुगेर 21मा लाग्यो।
21 लाग्यो।
हजुर
जिन्दगीको यति धेरै लामो समय अहिले आएर हेर्नु त।
अहिले पराएर आएर के भन्नुभयो, तैँले माइतबाट के सम्पत्ति ल्याएछस्, तेरो भाइ एउटै छ, एक फेरि फर्क्यो भने एकतिर मात्रै फर्किन्छ, तँलाई कसले साथ दिन्छ, सपोर्ट दिन्छ कोही छैन नि भन्नुहुन्छ कि घरिघरि। माइतबाट दाइजो लिएर आइतिस् भन्नुहुन्छ। ल मैले कहाँबाट दाइजो ल्याउँ त नि, पहिला पहिला केही चाहिएन सर। अनि मैले ऋण काटेर विदेश पठाएँ, ऋण तिरियो, ऋण खोज्दा कसैले पनि दिन्थेन क्या, मैले गएर ऋण काटेर पठाएँ। मैलाई अहिले आएर बुढेसकालमा छोरछोरी भए, अब छोरछोरीको बिहादान गर्न पर्ने भयो, पढाउन पर्ने भयो, अहिले मलाई ल सम्पत्ति चाहियो अरे, मैले कहाँबाट दिउँ त नि सम्पत्ति, सम्पत्ति जोड्ने मेरो आर्थिक अवस्थै कमजोरी छ त।
त्यही तपाईँले यो छोराछोरी चाहिँ के काम गरेर पाल्नुभयो हुर्काउनु?
ज्यामी काम गर्थेँ, घर बनाउनुमा हिँड्थेँ, ढुङ्गा मुढो गर्थेँ, बालुवा बोक्थेँ। अब अहिले त सक्दिनँ के, अस्ति 15 दिन काममा गएको, अहिले 14 दिन भयो सुतेको सुतेको, म बिमारी नै छु अझै पनि, सन्चो छैन क्या मलाई, एक्लै आएको।
तपाईँ एक्लै आउनुभयो यहाँ? जान्छु खोज्छु भेटेर नि चिताउनु भन्ने लाग्यो तपाईँलाई, आउनुभयो?
हजुर अहिले छोरी पनि कलेज गइथियो क्या, छोराले भन्छ बाउको कारण सबै पुऱ्याउनु नसक्ने भए किन पाएको, इच्छा पुऱ्याउनु नसक्ने भयो भन्छ क्या।
किन पाएको?
मैले कहाँबाट इच्छा पुरा गरौँ त नि सर, मैले मेरो लागि नभए पनि छोराछोरीको लागि होइन, जहाँ गए पनि जे गरे पनि छोराछोरीको इच्छा र छोराछोरीलाई पढाउने खर्च गरेर मलाई त ठिकै छ, नहेरे पनि म अब आज हो कि भोलि हो भइसक्यो मेरो, कति बेला म मर्छु भने मलाई पनि मेरो ज्यानको अवस्था मलाई थाहा छैन कि, ठेगान छैन।
बाउ चाहियो भने।
छोराछोरीलाई हेर्दै नि पढाइदिए नि हुन्थ्यो नि त भन्ने कुरा हो क्या मलाई।
उमेश सर कहाँ हुनुहुन्छ तपाईँ? कतारमा हुनुहुन्छ अथवा नेपालमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ? आज तपाईँको विषय अब हाम्रो मिडियासम्म आइपुगेको छ, हेर्नुभयो होइन? उहाँले भन्दै हुनुहुन्छ मेरो लागि नभए पनि मेरो छोराछोरीको लागि, जसले बाउ खोजिरहेको छ, जसले बाउको माया पाएको छैन, आज बाउ खोजेर आमालाई चाहिँ एकदम टेन्सन दिइरहेको छ, आमासँग गुनासो गरिरहेको छ, बाउ मलाई चाहियो भनिरहेको छ। तपाईँको छोराले तपाईँको श्रीमतीलाई उसले भनिरहेको छ कि यदि मलाई पाल्न सक्थेनौ, मेरो इच्छा पुरा गर्न सक्थेनौ भने मलाई किन जन्माएको, किन पाएको। यो पाउने कुरामा तपाईँको पनि हात छ, तपाईँ एउटा बुवा हो। आज आमाले जसरी यो कुराहरू सुन्नु परेको छ, आमाको मनमा कति धेरै पीडाहरू हुन्छ होला, कति कुराहरू चाहिँ सहन नसक्ने कुराहरू हुन्छ होला। भन्नुहोस् त, तपाईँ आफ्नो जिम्मेवारीबाट, दायित्वबाट भागेको कति भयो, कति भयो भन्नुहोस् त, कहिलेसम्म यसरी? हस् म्याडम, तपाईँको श्रीमानलाई के भन्न चाहनुहुन्छ?
म त अब के अरे केही दिन सकिनँ, केमा कमजोरी भयो, छोरा ठाउँमा छोरा थियो, छोरी ठाउँमा छोरी थियो होइन। ममा के कमजोरी भयो, के जोटी छोरी बितेको पहिला पहिला केही पनि भएको थिएन सर।
जेठी छोरी बितेको नि कति भयो, के भएर,
अनि म काममा हिँड्दाखेरि मैले स्कुलमा म 8 बजे निस्केँ भने ऊ 8:30 बजे निस्किनु रहेछ, म 8:30 बजे निस्केँ भने ऊ 9 बजे निस्किनु रहेछ क्या।
कहाँबाट,
स्कुल जाने भने अब बाहिर बाहिर हिँड्नु रहेछ कि मलाई थाहा भएन।
कति वर्षको छोरी तपाईँको?
15 वर्षको
उहाँले चाहिँ तपाईँमाथि छोरीलाई आत्महत्या गर्न बाध्य बनाएको तैँले मारिस् भनेर उहाँ आरोप लगाउनुहुन्छ तपाईँलाई।
आरोप लाउनुहुन्छ तैँले मारेको, तैँले खाएको छोरी भन्नुहुन्छ मलाई।
हो, भनेपछि उहाँको चित्त यही कुरामा दुखेर रहेछ।
अनि
सुन्नु न, उहाँको चित्त यही कुरामा दुखेर रहेछ।
परार आमा मलाई के अरे मारेर जान्छु भनेर सिरानीले मुख उठाउनु भयो, सिरेकले मुख उठाउनु भयो।
मैले बुझेँ कि अब म सुन्नु, तपाईँको श्रीमानलाई म के चाहिँ अनुरोध गर्छु भने, होमेजी, अब तपाईँको श्रीमतीसँगको त्यो कन्फ्लिक्टले गर्दाखेरि, वाद विवादले गर्दाखेरि यो छोरीको यो गम्भीर घटना, यो त्यो ठुलो घटना रहेछ तपाईँको परिवारमा, यसले गर्दाखेरि तपाईँको मन दुखेको छ भन्ने कुरा मैले बुझेँ। तर आज तपाईँको जेठी छोरीले आत्महत्या गर्दै गर्दाखेरि भोलिको दिनमा तपाईँको घरमा यस्तो प्रकारको घटनाहरू चाहिँ दोहोरिनु हुँदैन, किनभने अभावले यो प्रकारको कदमहरू चाहिँ आउन सक्छ है मान्छेको मनस्थितिमा। त्यसले गर्दाखेरि चाहिँ दोहोऱ्याएर यो प्रकारको घटना नआओस्, हामी त्यो चाहन्छौँ। त्यसको लागि पनि तपाईँ चाहिँ परिवारको सम्पर्कमा आउनुपर्छ है। आज तपाईँको 14 वर्षको छोरोले मेरो बुवा खोइ, मलाई बुवा चाहियो भनेर भनिरहेको छ, खोजिरहेको छ भन्ने कुरा आयो होइन। दुईवटा बच्चा बाँकी भएका बच्चा तपाईँको बच्चा हो नि, त्यसले पनि गर्दाखेरि तपाईँ चाहिँ एउटा असल बुवा हुनुहुन्छ भने सम्पर्कमा आउनुहोस् होइन। तपाईँको घटना, घरमा भएको जुन घटना दुःखद घटना भएछ, मलाई पनि अलिकति तपाईँहरूको परिवारसँग मेरो सहानुभूति छ। त्यो घटना नहुनु पनि घटना भएछ। श्रीमानलाई के भन्नुहुन्छ भन्नुहोस् त?
श्रीमानलाई के भन्ने, जे जस्तो भए तापनि छोराछोरीलाई हामी जे भइयो भइयो, अनपढ भइयो होइन, भएका छोराछोरीलाई अबदेखि आइन्दा त्यस्तो नहुन्।
तपाईँको भएका दुईवटा बच्चालाई व्यवहार चाहिँ तपाईँ राम्रो दिनुहोस् है, टर्चर नदिनुहोस् है, तनाव नदिनुहोस् है तपाईँले।
हजुर, त्यही भनेको त नि मैले तनाव दिन्न कि, मैले के भन्छु भने बच्चालाई राम्ररी पढा, हामी त पढिएन पढेन बाबु हो होइन, मैले शिक्षा देखाउँछु, जस्तो छ घरमा त्यस्तै खाऊ।
अनि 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 सुन्नुहोस्, अनि अर्को कुरा चाहिँ तपाईँले जुन उसको तपाईँको श्रीमानलाई जुन आरोप लगाउनु भएको छ नि तपाईँले, त्यो चाहिँ तपाईँको त्यो चाहिँ गलत हो है।
हजुर
फेरि कोही पनि बुवाले आफ्नो छोरीमाथि त्यस्तो घटना होस् भन्ने उसले चाहँदैन।
हजुर, होइन मैले हजुर हजुर,
र सुन्नुहोस् है, र सुन्नुहोस् है, अब तपाईँको श्रीमान घरै हुन्थ्यो त्यो बेलामा,
घटना हुने बेला त्यो घर के अरे घटना हुने बेलामा विदेश जानुभएको थियो छोडेर, 8 महिनाको हुन्थ्यो, के अरे 8 महिना बसेर जानु, के अरे 7 महिना बसेर जानुभएको।
अनि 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 त्यहाँबाट उहाँ तपाईँको श्रीमान विदेश हुने, अन्त घटना घरमा घट्ने, अन्त उहाँ कारण हुन्छ।
अनि म काममा गएको थिएँ।
मैले बुझेँ, तपाईँको श्रीमान बाहिर हुने अनि घरमा त्यस्तो घटना हुने कारण उहाँ हुन्छ त।
हजुर, होइन त्यो भन्न खोजेको मैले, पहिला त्यस्तो गर्थेन।
यसो सुन्नुहोस् है, तपाईँको नियत पनि तपाईँको चाहिँ मलाई सही लागेन म्याडम। तपाईँले श्रीमानलाई पनि त्यसरी चाहिँ ठिक छ, तपाईँलाई तपाईँको परिवारले तपाईँको बच्चालाई तपाईँलाई श्रीमानले हेर्नुपर्छ, तर श्रीमानमाथि यो खालको गम्भीर आरोप नलाउनुहोस् तपाईँ।
हजुर हजुर हजुर, मैले लाउँथिनँ हजुर,
यो कुराले नै हो, यिनै कुराले हो तपाईँलाई उहाँले चाहिँ छोड्नु भएको, नहेर्नु भएको
मैले त पहिला मलाई जहाँ राखेको त्यहीँ बसेँ, मैले त मागेर बिहा गर्नुभएको होइन।
हो। यो प्रकारको आरोप चाहिँ नलाउनुहोस् भन्ने मेरो आग्रह हो।
अन्त नि म
र अहिले म तपाईँसँग छुट्टिन्छु होमेजी, तपाईँलाई म यही भन्न चाहन्छु, एटलिस्ट तपाईँको बच्चा, तपाईँको घर परिवार, जे थियो घटना त्यसलाई बिर्सिनुहोस् है।
बच्चाहरूलाई अबदेखि त्यो बच्चाहरूलाई
तर एटलिस्ट बच्चाको लागि भने तपाईँ चाहिँ परिवारको सम्पर्कमा आउनुहोस्, बच्चा हेरिदिनुहोस् भन्न चाहन्छु। ल म्याडम, अहिले म छुट्टिन्छु है। मसँग त भयो, कहिले पनि केही पनि आफ्नो परिवारको श्रीमानलाई माया गर्नुहोस् कि बच्चालाई माया गर्नुहोस्, आरोप होइन है।
हजुर म हजुर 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 हस् हजुर।
अहिले म छुट्टिन्छु है त। ल नमस्कार।